रविन्द्र, ओए रविन्द्र सुन त, अहिले त खाना बनाए, भरे म बनाउँछु, बुझिस्?
ओए के भन्छ यो? अहिले तेरो पालो होइन, पकाइन, म यहाँ पढिरहेको छु त।
आइ ढिपैले कहिले भने मान्दैन के यसले। अहिले तैँले पकाइस् के, म अहिले भरे बेलुका बनाउँछु, मान्न यार। ओए तेरो भाउजूको फोन आयो। जिया।
हेलो गोविन्द, कता छौ?
अँ म यता रुमतिरै हो।
सुन न, एउटा सानो कुरा भन्नु थियो।
अँ भन न।
घर फोन गर्नुपर्ने, ब्यालेन्स नै छैन।
ब्यालेन्स सकिएको? म छु नि यार, भन न कति हालिदिउँ?
200 भए हुन्छ।
200 मात्र? ल म एकछिनमा हालिदिइहाल्छु है।
एकछिनमा कल गर्छु ल।
ए हुन्छ हुन्छ, Okay bye.
बाई।
ओइ के हो पारो तेरो? इक्जाम पनि आइसक्यो, पर्सिबाट इक्जाम छ, त्यो केटीको पछि लागेर केही पढेको छैनस्।
के बार
बाबुआमाले त्यत्रो पैसा खर्च गरेर पढाइरहेको छ। हेर यो केटीको पछि छोडिदे, बरु आफ्नो भविष्यको पछि लाग, राम्रोसँग पढ। हेर त्यही माथि पनि मलाई त्यो केटीको भर लागेको छैन। हेर है, विचार गर।
आइ बाउले जसरी नै चाहिँ नि लेक्चर दिइस् त तैँले मलाई। साला केटी पटाउनु नि खुबी चाहिन्छ, खुबी त छ साला भयो त नि पठाएर देखा। चाहिँ ठुलो कुरा गर्छ यार। झन् यसपालि भ्यालेन्टाइन्स डेमा प्रपोज गर्छु भन्ने कत्रो प्लान छ मान्छेको। यो मुगा के थाहा। ल खाना बनाएँ अहिले, भरे म बनाउँछु, बुझिस् नि?
भयो भयो, त्यस्तो खुसी चाहिएन मलाई, तैपनि तँलाई बेलामा सम्झाइदिएको नि, विचार गर है गोविन्द बेलामा, होस् पुरा।
आयो बस। जिया तिमी के खान्छौ त? के खाऊ न त है।
भयो, मलाई खासै खानु मन छैन।
अरे के त खाऊ न तिमी, म त अघिबाट चिया खाँदैछु, के खाऊ न है। तिमी त अलिकति निराश पनि देखिरहेको छौ, के भयो तिमीलाई?
होइन, त्यस्तो केही पनि भएको छैन, जस्ट बुवा हस्पिटलमा हुनुहुन्छ, खर्च पनि थुप्रै भएको छ, त्यही भएर पैसा छैन अहिले खासै।
त्यति सानो कुरामा पनि तिम्रो लागि म छुइनँ, म छु त। अहिले मसँग त्यति त छैन, घरबेटीलाई भनेर राखेको हो। अहिले मसँग 4000 जति छ, लगेर कामहरू चलाउनु पऱ्यो नि त, राख न।
Thank you Govinda.
यस्तो सानो कामको लागि के thank you भनेर हाल्छ, आफ्नै मान्छे त हो नि। तिम्रो लागि मैले नगरे कसले गर्छ? फोन पनि आयो हेर ल।
हेलो, अँ ल म अब एकछिनमा आइहाल्छु। हस् गोविन्द, म जानुपर्ने भयो, हस्पिटलबाट फोन आयो त्यही भएर।
हो र, खाजा खाएर जाऊ न तिमी, के त खाएर जाऊ।
होइन भयो, त्यही तिमीले भेट्न बोलाएको थियो, त्यही टाइम निकालेर म आएँ के अरे।
त्यसो भए पछि भेटौँ न त है। बुवालाई पनि राम्रोसँग केयर गर।
हुन्छ, म जान्छु।
ए ल हुन्छ, केही पऱ्यो भने कल गर न है।
गोविन्दे, आज दिउँसो घरबाट आएको थियो, घरबाट आएर पैसा माग्दै थियो। पहिलोको पालि मैले तिरेँ हेर, यसपालि तिर हो नि फेरि।
पैसै छैन त यार, के भन्ने हो यसलाई?
सुन्न ओइ रविन्द्र, अहिले यार मेरो भएको पैसा जति चाहिँ मेरो साथीले दियो कि है, अघि म बाहिर गएर आएको थिएँ नि त, उसलाई खाँचै परेको रहेछ। यसो गरौँ न, अब हामी साथी साथी अब मिल्नु पऱ्यो हेर। यो महिनाको त तिर्दे है, अर्को महिना र अर्को महिना 2 महिनाको चाहिँ म एकैचोटि म पे गर्छु नि, हुन्न रविन्द्र?
गरिस पे बरु सिधै भन्न, त्यो केटीलाई खुलाएँ भनेर।
हेर है भन्दैछु मैले, केटीलाई बिचमा नल्याइज, राम्रो नहोला। साला केटी बिचमा ल्याउँछ।
के राम्रो नहोला, जे हो त्यही त हो नि। मुला केटीको लागि झगडा गर्न आउँछ मसँग।
अरे के गर्नु लाग्यो त यसले त? त साथी होस्, साथी उठाउँ बस। साला बाउ बन्न खोज्छ, धेरै नसिकाए मलाई। होइन कति गर्ने यहाँ, साथी भइसक्यो अलिक मिलेर बस्नु पऱ्यो नि। म जान्छु यता म त एक्लै बस, म बस्दिनँ। कति गर्छ यहाँ, खुब सिकाउनु टोपल छ यसले त आजकल त मलाई त। मेरो सामान भोलि नआउँछ है भन्दैछु।
हो गोविन्द, कताबाट आइस? आइज भित्र बस। अनि कताबाट आइस पनि?
रविन्द्रसँग अलिअलि भनाभन भएको थियो, रिसको झोकमा म त कोठै छोडेर हिँड्दै गएर म त यार।
अनि के कुरामा डिस्कस भयो त नि?
धेरै कुरा छ यार, के के हो के के।
ल ल ठिकै छ, भरे सुन्दै गरौँला नि। म अहिले पर पुगेर आउँछु है।
ल यार हुन्छ, छिटो आऊ है।
ल ल ल।
हेलो जिया, के गर्दैछौ?
यसै। अनि तिमी त?
म पनि तिमीलाई सम्झिँदै बसिराखेको नि, यसो बसिराखेको तिम्रो याद आयो अनि कल गरिहालेको।
ए हो र, I also miss you.
सुन न, भोलि त 14 फेब हो नि, तिमीलाई थाहा छ? भोलि त मेरो लागि एकदमै स्पेसल डे हो नि।
के हो र त्यस्तो स्पेसल?
अब म भोलि नै भन्छु नि है।
भन न मलाई, भन्न हुँदैन र?
होइन, म भोलि नै भन्छु कि है। ल
ओके।
हुन्छ, म अहिले राखिदिएँ है त। ल हुन्छ।
दाइ, ऊ त गोविन्द होइन? गोविन्द, गोविन्द, कता जान लागेको नि तिमी?
म यसै यतै माथितिर आउँदै थिएँ।
ए, अनि मैले के तिमीलाई भन्छु भनेको थिएँ, टाइमै मिलेन। ऊ चाहिँ मेरो बोयफ्रेन्ड है।
हेलो, म चाहिँ गोविन्द है।
हेलो साथी, म सुभाष।
ए अँ साँच्ची, अनि मलाई तिमीले हिजो फोनमा भनेको थियो नि तिम्रो स्पेसल डेको बारेमा, के भयो त?
त्यस्तो केही होइन, मेरो साथीको आज बर्थडे थियो, उसलाई सरप्राइज दिउँ कि भनेको, झन् ऊ त गाउँमा पो गएछ, उल्टै मलाई सरप्राइज भयो। ठिक छ, तिमीहरूलाई भेटेर खुसी लाग्यो, म लाग्छु है अहिले है।
सानोतिनो कुरो पनि यसरी हिँड्नुपर्छ। जे हुनु थियो भइहाल्यो। अब त्यो कुरालाई लिएर चाहिँ अब भविष्य बिगार्ने होइन। अब गाउँबाट हामीले के उद्देश्य लिएर आएको थियौँ, त्यसलाई पुरा गर्नुपर्छ अब हामीले।
सरी यार रविन्द्र, मैले तँलाई जान अन्जानमा के के भने यार, मलाई माफ गरिदे है। एन्ड thanks to God यार, तँ जस्तो साथी मसँग छ क्या।
अरे पग्ले, रुलाग्यो क्या यार? हिँड,
हुन्छ, हुन्छ।